कुनै समय एकअर्काको विषयमा अन्य दलहरूले आरोप लगाउँदा भरथेगमा लाग्ने गरेका नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अहिले एकअर्काको आलोचना र खरो टिप्पणीमा उत्रने गरेका छन्। सत्ता सहयात्री हुँदा दुवै दल एकअर्काका सारथी जस्तै देखिन्थे, तर समय फेरिएको छ। नेकपा एमाले ठूलो दल नेपाली काङ्ग्रेससँग समीकरण निर्माण गरेर सत्तामा छ भने राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा छ। सत्तामा हुँदा सहकारी प्रकरणमा समेत संसदीय समिति बनाउन आनाकानी गरिरहेको नेकपा एमालेका सांसदहरू अहिले रास्वपाका नेताहरूमाथि टिप्पणी गर्न सुरु गरेका छन् भने संसदमा लामै आरोपपत्र सार्वजनिक गर्दा पनि गिरिबन्धु टी स्टेटका विषयमा एक शब्द बोल्न नसकेको रास्वपा सभापति रवि लामिछाने र उनको दलका नेताहरू पनि एमालेको विषयमा बोल्न थालेका छन्। दुई दलको संसदमा भिडन्त हुँदा सभामुख भने सकसमा देखिने गरेका छन्। मंगलबार सदनमा यस्तै दृश्य देखिएको छ। मंगलबार प्रतिनिधि सभामा दुईवटा घटना भए, जुन संसदीय अभ्यासमा असामान्य जस्ता देखिएका छन्। बैठकको आकस्मिक समयमा रास्वपा सांसद हरि ढकालले बोल्दै गर्दा माइक काटिएपछि झन्डै 20 मिनेट दुवै दलका तर्फबाट वादविवाद जस्तै भएको थियो। ढकालले अवरुद्ध सडकको विषयमा बोल्न आकस्मिक समय माग गरेका थिए। उनले भ्रष्टाचारका कारण सडक र पुल भत्किरहेको बताए। त्यसपछि उनी दोस्रो विषयमा प्रवेश गर्न आफैले सभामुखसँग अनुमति मागे, तर ढकालले थोरै मात्र बोलेपछि सभामुख देवराज घिमिरेले माइक काटिदिए। ढकालको माइक काटिएपछि रास्वपा, राप्रपा र माओवादीका केही सांसद उठे। सभामुखले संसदमा उठेका विषयलाई व्याख्या विश्लेषण गर्नका लागि विशेष समयको व्यवस्था गरिएको भन्दै त्यही छलफल गर्न आग्रह गरे। उनले समय लिएर बोल्ने विधि, परम्परा र नियमावलीको व्यवस्थाप्रति ध्यानाकर्षण गराएका थिए। त्यसपछि सभामुख र रास्वपा सांसदहरूबीच लामै समय गलफती चलेपछि संसदका महासचिवसँग परामर्श गरेपछि सभामुख घिमिरेले रास्वपा सांसद ढकाललाई बाँकी कुरा राख्न दिएका थिए। सरकारको नेतृत्व गरिरहेको एमालेप्रति आक्रोशित रास्वपा एमाले नेताले नै माइक काटेको जसरी प्रस्तुत भएको थियो। एमालेबाट निर्वाचित भए पनि सभामुख सबैका साझा हुन् भन्ने रास्वपाले बिर्सिएको जस्तो सदनमा देखिएको थियो। मंगलबार नै विशेष समयमा एमाले सांसद दामोदर पौडेल बोल्ने क्रममा फेरि विवाद बल्झिएको थियो। पौडेलले रास्वपा सभापति लामिछानेलाई सहकारी ठगीमा मुछिएको मान्छे भनेपछि नयाँ विवाद सुरु भएको थियो। केही समय अगाडि काङ्ग्रेसले सहकारी ठगीमा संसदीय छानबिन समितिको माग गर्दा रविको प्रतिरक्षामा उभिएको एमाले र रास्वपा बीच पछिल्लो समय तिक्तता बढ्दै गएको संसदको दृश्यले देखाएको छ। एमाले सरकारको नेतृत्व गर्ने गरी समीकरण परिवर्तन गरेपछि दुई दलबीच तिक्तता बढ्दै गएको देखिन्छ। यसअघि एमाले अध्यक्ष ओलीले विभिन्न विषयमा उक्त दलका नेताहरूप्रति टिप्पणी गर्दा मूल नेतृत्व सुनेको नसुनेझैँ गर्ने गरेको भए पनि दुई दल सत्ता र प्रतिपक्षमा रहँदा बढेको तिक्तता र आरोप प्रत्यारोपको श्रृङ्खला अहिले देखिएको छ।